हेर्नु न, ऊ यहाँ त माछा लुक्छ होला यार यो सेउलीमा त, उयोमा के होइन।
लुक्ने होला।
फाइनली हामी जहरेको यो झुलुङे पुलमा पनि आइसकेका छौँ। देख्नुहुन्छ, हेर्नुहोस् हजुरहरू साथीहरू, यो जहरे मेलकुना जाने बाटो यो नयाँ सरकार आइसकेपछि खै। साथीहरू, आज म छिन्चुदेखि आज म घुम्नलाई जहरे मेलकुना हुँदै आज म बिचमा छु नि। अहिले म चाहिँ बिचमा छु चिप्ले भन्ने ठाउँमा। ल देख्न सक्नुहुन्छ साथीहरू, चिप्लेमा यो भेरीको पानी र बबईको पानी मिक्स गर्ने सुरुम देख्न सक्नुहुन्छ यी साथीहरू। यो सुरुम हो,
आज ठुलो होला।
यो भेरीको पानी बबईमा फाल्नुपर्ने मिसाउनु पर्ने अरे यो है। यसरी यो काम चाहिँ अहिले बन्द भइरहेको छ।
म यहाँ छु।
मेरो बुढा चाहिँ यता हुनुहुन्छ हो,
के पुरै होइन।
म चाहिँ यता छु। आज म चाहिँ यसरी घुम्न जाऊँ भनेर मैले चाहिँ बुढालाई भनेको, बुढाले फेरि ल हुन्छ जाऊँ न त भनेर लिएर आइदिनु भएको। त्यसैले मैले बिचमा यो जाँदाखेरिमा बिचमा मैले यो चिप्लेमा के हुँदैछ भनेर मैले मेरो बुढोलाई सोधिसकेपछि यो चाहिँ भेरीको पानी बबईमा मिसाउने सुरुम हो भनेर भन्नुभयो। यो देख्न सक्नुहुन्छ साथीहरूले, यो सुरुम हो, तर
र हाम्रो यात्रा कहाँसम्म छ? जरेसम्म होइन,
जहरेसम्म आउने।
हामी जरेसम्म छौँ। हाम्रो यात्रा हाम्रो जरेसम्म छ साथीहरू। भिडियोलाई फुल वाच गर्नुहोला। हामी जरे गएर पनि तपाईँहरूलाई विभिन्न खालका दृश्यहरू तपाईँहरूलाई त्यहाँ देखाउनेछौँ। र विशेष गरी मेरो बुढीले रहर गरेर जरे पुल हेर्ने रहर गरेर यसो घुमाउनु लिएको। म अब जरे गइसकेपछि फेरि तपाईँहरूको बिचमा अरू भिडियो पनि आउँछ र बुढीले तपाईँहरूको बिचमा अरू भिडियो पनि ल्याउनुहुन्छ।
यो चाहिँ बिचमा उहाँ पारी चाहिँ एउटा झुलुङे पुल रहेछ कि, त्यो भेरी वारिपारी गर्ने, त्यसमा पनि मैले जाने रहर गरेको थिएँ।
त्यहाँनिर सोलर पनि रहेछ है,
तर मेरो बुढोले चाहिँ यहाँभन्दा उता राम्रो छ भनेर भन्नुभएको छ। त्यही पनि उता भएन भने म त्यो झुलुङे पुलमा आएर पनि मैले भिडियो हजुरको बिच माझमा ल्याउने छु।
त्यहाँनिर सोलर पनि रहेछ होइन बुढी?
हजुर पारी चाहिँ सोलर छ ऊ पारी भन्दै हुनुहुन्छ मेरो बुढोले, ऊ पारी सुरुम छ,
जुम गर्दै होला। त्यति हो देखिने, ठिकै छ।
तर खासै देखिने रहेनछ। ल म अहिले हजुरहरूको माझबाट छुट्टिँदैछु, फेरि पनि म अर्को भिडियो लिएर हजुरको माझमा आउनेछु। साथीहरू, हजुरहरूले खै कस्तो भिडियो के हो भन्दै सोच्नुहोला अनि राम्रोसँग बुझेर हेरिदिनु होला। मैले चाहिँ छोटो भिडियो गराउन गइरहेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। ढुङ्गा उगार्ने केरेसर पनि ऊ पर रहेछ है, मैले चाहिँ त्यो भुल्नै रहेछु हजुरहरूलाई देखाउनलाई। त्यो केरेसर पनि रहेछ। अनि त्यसपछि यतातिर हेर्नु न, यो कसरी आगो लागेको छ, यो वन जङ्गल, यो अहिले हरियाली हुने बेलामा यसरी आगो लागेर यो हेर पुरा वन जङ्गल अहिले एकदम निसाइलो बनाएको छ।
आगो लगाएर खतम बनाइदिए। यहाँनिर आर्मी क्याम्प छ ऊ माथिको डाँडामा।
त्यो माथिको डाँडा चाहिँ आर्मी क्याम्प पनि रहेछ त माथि।
यहाँ आर्मी क्याम्प झन्डै जल्नु छ है।
मैले त याद पनि गरेको थिएन, हिँड्न चाहिँ हिँडिरहेको थिएँ तर याद गरेको थिएन। आज चाहिँ मैले स्पष्ट तरिकाले के कहाँ छ भन्ने कुरो मैले यहाँ झरेर मैले हेर्दाखेरिमा सबै कुराहरू थाहा भयो। र यतातिर यो काम पनि अहिले चाहिँ बन्द भइरहेको छ, नयाँ सरकार आएर होला सायद। अब नयाँ सरकार आइसकेपछि अब अहिले चाहिँ बन्द भएको छ। अब नयाँ सरकारले के के गर्नुहुन्छ, काम सुरु के कस्तो हुनेछ हजुरहरूलाई म हजुरहरूको माझमा ल्याउने छु। म अहिले हजुरहरूको बिचमा छुट्टिँदैछु। ल देख्न सक्नुहुन्छ साथीहरू, यो जहरे जाने बाटो हो, यो चाहिँ छिन्चु सुर्खेत जाने बाटो है। मेरो बुढा चाहिँ पुरा मेगासिरी खाएर भुक्क पुक्क फुक्क गाला बनाउनु भयो।
फुक्क फुक्क गालो बनाएर
हेर्नुहोस् हजुरहरू साथीहरू, यो जहरे मेलकुना जाने बाटो यो नयाँ सरकार आइसकेपछि खै पुरानो सरकारले त यस्तो ताल छ बाटो, अब नयाँ सरकार आएपछि कस्तो हुनु है यो ताल थाहा छैन। चलाएर यो धुलो उडाएर अब देख्न सक्नुहुन्छ साथीहरू, यो धुलोले केही देखिन्न बाटो। बाटो कस्तो छ लाग्दो। बालेन सरकार देख्न सक्नुहुन्छ हजुरहरूले रोजेर खोजेको बाटो यस्तै खोज्दै आउनु भएको बनाउनलाई। यो देख्न सक्नुहुन्छ यी बाटोहरू। सुर्खेतदेखि जाने रोड यस्तो छ अवस्था, हेर्नुहोस्। यो कहाँदेखि आएका ढुङ्गा यत्रबाट रोडमा,
ठुला ठुलो ढुङ्गा ढुङ्गा
अरे ढुङ्गा त त्यही त भनेको। यो सरकारहरूको आँखा कहाँ कहाँ गएको छ कुनै। यो सिन्चोदेखि सल्ली बजार जाने बाटो यस्तो अवस्था छ, देख्न सक्नुहुनेछ साथीहरू। यो गाडी हेर्नु, 1 घन्टा लाग्ने बाटोमा 2 घन्टा लाग्छ। देख्नुहुन्छ यो बाटोको अवस्था देख्न सक्नुहुन्छ। हामी लोहोरे खोला पनि आइपुगेका छौँ। बाटो हो कि बाटो। फाइनली हामी जहरेको यो झुलुङ्गे पुलमा पनि आइसकेका छौँ। देख्न सक्नुहुन्छ साथीहरू, यो झुलुङ्गे पुल। यो त्यो चाहिँ गाडी हिँड्ने, हामी चाहिँ त्यो पुलहरूदेखि आएको। यहाँ चाहिँ हामी अहिले यसो हल्का रमाइलो भेरी पनि यसरी बगेको रहेको छ तल।
त्यहाँ के गरिरहेको छन् मान्छे, पिकनिक गरिरहेको छन् कि नुहाइरहेको छन् मजाले है।
उहाँ झन् नुहाइरहन् सबैजनाहरू।
चिसो मजा आउँछ नि यसमा पानी आनन्दले।
अनि अगाडि बढ्दैछौँ, सबै साथीहरू उहाँ नुहाउँदै हुनुहुन्छ। बिचमा कति ठुला ठुला ढुङ्गाहरू पनि छन्, देख्न सक्नुहुन्छ साथीहरू।
माछा मारिरहेको छन् त्यो माछा।
ऊ त्यहाँ चाहिँ माछा मारिरहनु भएको छ ऊ पुलमुनि, माछा मार्ने भेरीको पुलमुनि। भेरीमा माछा मार्ने, माछा खाने, पौडी खेल्ने यही त छ नि भेरी नजिक भएको रमाइलो। मेरो बुढा चाहिँ पुरा बाइक
गर्मी मौसम सुरु भइसक्यो साथीहरू। गर्मी मौसम अनुसार टक्क लाएर एकदम भेरीमा आनन्द तरिकाले पौडी खेल्ने, माछा मार्ने, टक्क सादा शीतलसँग रक्सी चिरिक्क खाने, टक्क यति आनन्द छ क्या, हो कि होइन?
मस्त लिने।
मस्त लिने।
ल देख्नु सक्नुहुन्छ साथीहरू, पारी चाहिँ तर्रिलो भएर नुहाइरहनु भएको छ। म अहिले चाहिँ भिडियो बनाएर म चाहिँ यता आनन्द लिइरहेको छु भिडियो बनाएर। अनि मेरो बुढा चाहिँ बाइकको चाबी हल्लाउँदै अघि अघि कहाँ पुग्ने हो?
हामी फाइनली जरे पुगिसकेका छौँ। अब यहाँबाट फेरि मेलकुना जान्छौँ हामी। मेलकुनाबाट घुमेर आज हाम्रो ट्राभलिङ भ्लग हुन्छ क्या, ट्राभलिङ भ्लग हुन्छ। ट्राभलिङ गर्दैछौँ हामीले, टक्क लाएर पुरै फनक्क लाएर एक फन्क लाएर घरतिर जाने हो।
हेर्नु न कति मजाको पानी बगेको छ साथीहरू, सलल गर्मी दिनमा। आहै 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 माछा मारेको देख्नुभयो साथीहरू, चालो उहाँहरू छोप्दै हुनुहुन्छ ऊ माछा तल। ए कति ठुलो मऱ्यो हो माछा त, आम्मा हो।
खै कहाँ छोड्नु लाग्छ? ए
ऊ देख्नुभयो, ऊ भाँडा पनि अझै रक्सी खाने बोतल पो रहेछ त साथीहरू, माछा छोपेर हाल्ने भाँडा के। यो उस्तै मार्ने ठाउँमा भए त अब त्यही बोतल जत्रो माछा मर्ने हो के रे। त्यहाँ चाहिँ ऊ बोतलभित्र हाल्दै
जरे बजार त्यो पारी छ,
ऊ पारी झन् त्यो बाजेले के भन्छन् त्यसलाई लगाउने लङ्गडी लगाएर पौडी खेलिरहनु भएको छ। कपडा केही पनि छैन।
ठ्याक्कै त्रिकोणात्मक छ क्या नि यो नदी पनि, हेर्नु त ठ्याक्कै त्रिकोणात्मक क्या, यताबाट बग्यो अनि यताबाट बग्यो, त्यो बिचमा यस्तो खालको आयो।
अँ ठ्याक्कै कति मजाको है। यो छेउछेउमा त म नि खेल्थेँ होला पौडी त, यो बिचमा नसके पनि।
मैले कट्टु ल्याएको त म पौडी खेल्थेँ होला, कट्टुै लगाइएन, के खानु गाह्रो छ।
लिएर आउनु त कट्टु। गाह्रो छ जिन्दगीमा, गाह्रो छ, गाह्रो हजुर, मान्छेहरू कट्टु दिन्छन्।
हल्ल्याङ बनाउँदै हो कि खै।
ए ट्याक्कै है, तिन कुने छ, यसरी आएको छ भेरी, अनि यसरी गएको छ, अनि यसरी आयो, यसरी यसरी, कति दामी छ क्या हेर्नलाई पनि।
यो पाल्लोपट्टि गुमी हो, फेरि उता देखाइदियो यो पुलको यो पाल्लोपट्टि यो गुमी हो, यो साइड गुमी।
यो गुमी अरे,
अनि टक्क लाएर यो एकदम नयाँ पुल भइगयो, यो पुरानो पुल भइसक्यो। साथीहरू तपाईँहरूले भिडियो इन्जोय गर्दै गर्नुहोस् होइन।
हामी यता छौँ।
हामी तपाईँहरूको बिचमा एकदम नयाँ नयाँ खालका एकदम खतरा खालका भिडियोहरू ल्याउँछौँ होइन, जहिले पनि नयाँ नयाँ खालकै ल्याइरहेको छौँ। तर साथीहरू भिडियोमा एउटा प्रब्लम छ कि तपाईँहरूले भिडियो हेरिसकेपछि फुल वाच गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् कि प्लिज यार। हामीले यति दुःख गरेर तपाईँहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्नलाई भिडियो हामीले बनाएर ल्याउँछौँ। प्लिज तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् होइन, भिडियोलाई सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन, लाइक गरिदिनुहोस्।
हजुर, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
तपाईँहरूको एउटा सानो एउटा सब्सक्राइब, त्यसपछि तपाईँको कमेन्ट र लाइकले गर्दाखेरि हामीलाई केही हौसला प्रदान हुन्छ नि त। हामीले काम गर्दाखेरि, युट्युबमा काम गर्दाखेरि हौसला प्रदान हुन्छ भन्ने कुरा मेरो पनि हो, मेरो बुढीको पनि हो। बिचरा बुढीले पनि दुःख गरिरहेको छ है फेरि।
आमा हेर्नु न, उ यहाँ त माछा लुक्छ होला यार यो सेउलीमा त, उयोमा के होइन।